माननीय सदस्यहरू, अब म माननीय प्रदेश प्रमुख श्री पृथ्वीमान गुरुङलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 तथा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 35 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2079/80 को नीति तथा कार्यक्रम प्रस्तुत गरी प्रदेश सभालाई सम्बोधन गर्न अनुरोध गर्दछु।
माननीय सभामुख महोदय, माननीय सदस्यहरू, पर्यटन प्रवर्धन र समृद्धिको यात्रामा प्रदेशहरू बीचको सहकार्यको महत्त्वलाई ध्यान दिँदै बागमती र लुम्बिनी प्रदेशसँगको सहकार्यमा देवघाट, मनकामना, बुढी गण्डकी, त्रिवेणी धाम, ढोरपाटन जस्ता धार्मिक पर्यटकीय क्षेत्रमा पूर्वाधारको निर्माण गरी पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। बागमती प्रदेशसँगको सहकार्यमा सार्वजनिक निजी लगानीमा त्रिशुली र गण्डकी काली गण्डकीको संगम स्थल पवित्र भूमि देवघाटमा तनहुँ, चितवन, तनहुँ र नवलपरासी बर्दघाट सुस्ता पूर्व जोड्ने गरी आकर्षणको केन्द्र सहित तीन मुखे झोलुङ्गे निर्माण कार्य आरम्भ गरी धार्मिक तथा व्यावसायिक पर्यटन प्रवर्धनका लागि आयोजना सञ्चालन गरिनेछ। पोखराको नयाँ बजारमा रहेको प्रदेश संग्रहालयको भौतिक पूर्वाधार निर्माणका लागि स्वीकृत विस्तृत परियोजना प्रतिवेदन कार्यान्वयनमा लगिनेछ। ऐतिहासिक लिग्लीकोट संग्रहालय निर्माणमा सहयोग उपलब्ध गराउनका अतिरिक्त अन्य संग्रहालयलाई व्यवस्थित एवं सुदृढ गर्दै पर्यटकीय गन्तव्यको रूपमा समेत विकास गरिनेछ। ऐतिहासिक मानव बस्तीको रूपमा रहेको लमजुङको खोलासोथर विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गरिनेछ। साथै प्रदेशभित्र रहेका अन्य महत्त्वपूर्ण प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूलाई समेत विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक अध्ययन गरिनेछ। कला साहित्य लगायत क्षेत्रको प्रवर्धन सम्वर्धनका लागि मेला एवं महोत्सव प्रवर्धन गरिनेछ। साथै प्रदेशका परम्परागत मौलिक संस्कृति र परम्परा संरक्षणका लागि सहयोग प्रदान गरिनेछ। प्रदेशको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सामुदायिक विद्यालयहरूलाई विभिन्न क्रियाकलापमा सहयोग गरिनेछ। समाजमा रहेका सभामुख महोदय, गण्डकी प्रदेशलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्य र पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न नेपाल सरकारसँगको समन्वयमा आवश्यक पर्यटकीय पूर्वाधार तथा सेवाको गुणात्मक वृद्धि गरिनेछ। आगामी 3 वर्षमा बाह्य पर्यटनको संख्या, बसाई अवधि तथा खर्च दोब्बर बनाउन सक्ने गरी पर्यटकीय पूर्वाधार प्रचार प्रसार तथा सेवा प्रवाहको क्षमतामा सुधार गरिनेछ। प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास र प्रवर्धन, पर्यटकीय पदमार्गहरूको पहिचान, पुनर्स्थापना र विकास, पर्यटकीय होटल, रिजोर्ट, रेस्टुरेन्ट आदिको परिमाणात्मक तथा गुणात्मक वृद्धि गरी विविधीकरणको माध्यमबाट पर्यटनलाई प्रदेशको अर्थतन्त्रको दिगो आधार बनाइनेछ। ऐतिहासिक पर्यटकीय गन्तव्य रिडी, लसर्धा, बिर्घा, खिलुङ, भिरकोट, सतौङकोट, नुवाकोट, आरुखर्क, पञ्चासे, कास्कीकोट हुँदै ठुलाकोट, मध्य नेपाल, दुराडाँडा, पुरानकोट, गाउँ सहर, राइनास्टार, लिग्लीकोट हुँदै गोर्खासम्मको गण्डकी ट्रेल निर्माण गरी पर्यटक आकर्षित गरिनेछ। व्यास गुफा, छाप्ती, कुर्लुङ, रामकोट, बन्दीपुर, हिलेखर्क हुँदै छिम्केश्वरीसम्मको पदमार्ग निर्माण गरिनेछ। बागलुङको बेलढुङ्गा, ओखलेधुरी, संसारकोट, पञ्चकोट पदमार्ग, गोर्खाको हटिया, बुढीकोट पदमार्गको सम्भाव्यता अध्ययन गरिनेछ।
छाम्दीबरा मन्दिरलाई परिक्रमा गर्न पथ निर्माण गरिनेछ। साथै देवघाट, मौलाकालिका, देवचुली, नरम, पुवाकोट हुँदै नारी भन्ज्याङ दाउन्ने महाभारत पदमार्ग निर्माण गरिनेछ। पर्यटकलाई लक्षित गरी तनहुँको देवघाटदेखि स्याङ्जाको चापाकोटसम्म कालीगण्डकी नदी जल यातायात सञ्चालन गरिनेछ। ढोरपाटनलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न गुरु योजना तयार गरिनेछ। स्थानीय कृषि उपजको उत्पादन र उपभोगलाई प्राथमिकतामा राखी होमस्टेहरूको सबलीकरण गरिनेछ। ग्रामीण अर्थतन्त्र र कृषि पर्यटन प्रवर्धन गर्दै होमस्टेलाई स्थानीय उत्पादन प्रवर्धन सहितको पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। स्थानीय सामग्री तथा उपज प्रयोग गर्ने होमस्टेलाई पुरस्कृत गरिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनका लागि आवश्यक समन्वय तथा सहजीकरण एवं यससँग अन्तर्राष्ट्रिय अन्तर्सम्बन्धित पूर्वाधार विकास सम्बन्धी कार्य अगाडि बढाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट फेवातालसम्मको आवतजावत सहज बनाउनका लागि सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम अलग्गै द्रुत मार्ग निर्माणका लागि अध्ययन प्रारम्भ गरिनेछ। आन्तरिक पर्यटनको संख्यात्मक वृद्धिका लागि अन्तर प्रदेश पर्यटन प्रवर्धन कार्यक्रमबाट अन्तर समन्वयात्मक भ्रमण तथा प्रचारात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशभित्र रहेका प्रमुख तालहरूको लेक कनेक्सन ट्रेलको विकास गरिनेछ। नेपाल सरकारसँगको समन्वयमा रत्न मन्दिर र हिमागृहलाई सर्वसाधारणको लागि समेत खुल्ला गरी आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। गण्डकी प्रदेशमा रहेका तर नामाकरण नभएका हिमशिखरको नामाकरण गर्नका लागि पहल गरिनेछ। प्रदेशका विभिन्न स्थानमा रक क्लाइम्बिङ र प्याराग्लाइडिङहरूको सम्भावना पहिचान गरिनेछ। गण्डकी प्रदेशको पर्यटकीय गतिविधिलाई विश्व सामु पुर्याउनका लागि र पर्यटकको गण्डकीमा उपलब्ध सेवा सुविधा सहजताका साथ लिन सक्ने बनाउन पोखरामा अत्याधुनिक प्रविधिमा आधारित गण्डकी पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ। पर्यटकको सुरक्षा प्रदेशको उच्च प्राथमिकता अन्तर्गत प्रदेशमा रहेका पदमार्गको विद्युतीय अनुगमन बढाई पदयात्रुको सुरक्षा सुनिश्चित गर्ने तथा पर्यटकको आपतकालीन उद्धारका लागि आवश्यक प्रबन्ध मिलाउन निजी क्षेत्र र स्थानीय तहसँग सहकार्य गरिनेछ। विश्वमा बढ्दै गएको सुविधा सम्पन्न जीवनस्तर र जीवनशैलीमा आएको परिवर्तनबाट लाभ लिनका लागि प्रदेशको सुन्दरता र हावापानीको विशिष्टतालाई उपयोग गर्दै हनिमुन टुरिज्म प्रवर्धनका लागि प्रदेशका केही स्थानलाई आकर्षक हनिमुन गन्तव्य स्थलका रूपमा विकास गरिनेछ। धार्मिक आस्थाका केन्द्रहरूको व्यवस्थापन, संरक्षण एवं मर्मत सम्भारको व्यवस्था गर्न सरोकारवालासँग सहकार्य गरिनेछ। प्रदेशको कला, भाषा, धर्म, संस्कृति, परम्पराको संरक्षण, सम्वर्धन एवं अनुसन्धान गर्न आवश्यक व्यवस्था मिलाइनेछ। श्री कृष्ण गण्डकी पूर्व सम्भाव्यता अध्ययन कार्यदलले पेश गरेको प्रतिवेदनमा सिफारिस गरिएका परियोजनाहरूलाई प्रदेशको स्रोत साधनको उपलब्धताको आधारमा क्रमशः कार्यान्वयनमा ल्याइनेछ। गण्डकी प्रदेशका स्रष्टाहरूको ऐतिहासिक र लोक सिर्जनाहरूको खोजी तथा संरक्षण कार्यलाई अगाडि बढाउन गण्डकी एकीकृत सिर्जना संग्रहालय स्थापना गरिनेछ। स्रष्टाहरूको सम्मान एवं बीमा सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विभिन्न जात जाति जनजातिहरूको बसोबास रहेको क्षेत्रमा निर्मित संग्रहालय स्मृति पार्कहरूको संरक्षण र स्तरोन्नति कार्यमा सहयोग गरिनेछ। सामाजिक जीवनमा योगदान पुर्याएका व्यक्तिहरूको सम्मानमा स्मृति पार्क निर्माण गर्दै लगिनेछ। त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुरु योजना तयार गरी दिव्यधाम क्षेत्र विकास कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बागलुङको पञ्चकोट लगायतका धार्मिक पर्यटकीय स्थलको संरक्षण, वृन्दावन धाम स्थापना गर्ने कार्यमा पोखरा महानगरपालिका र निजी क्षेत्रसँग सहकार्यको नीति लिइनेछ। सार्वजनिक निजी साझेदारीको प्रक्रिया अवलम्बन गरी ब्यास नगरपालिकाको मनहुकोट र काहु शिवपुर जोड्ने बहुप्रयोजनको झोलुङ्गे पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ।